सूचनाले लेखेको यसतर्फ विभिन्न गरेको डिजास्टर भन्ने कहीँ पनि देखिएन के आउने दिनमा यसलाई के कसरी हुन्छ हो विपद शब्द कन्ट्रोलमा पनि जोडिएको छ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि र कर्मचारी भाइहरू, जनप्रतिनिधिहरू, अब उहाँहरूको दुईटा प्रस्तुति आयो। यो काम सकिसकेपछि यसको उपयोग कसरी हुन्छ भन्ने कुरा हो। अब यो डकुमेन्टले इमर्जेन्सी निकाय र नम्बरहरू राखेका छन्, विपदको समयमा कहाँ कहाँ सम्पर्क गर्ने भन्ने कुराहरू त्यो विशेष सार्वजनिक ठाउँमा राखियो। त्यस भयो भने यसको उपयोगिता हुने भयो। अर्को कुरो हाम्रो ओपन स्पेसका कुराहरू छन्, एकदम लिमिटेड ओपन स्पेस छ र यसले अब के जनाउँछ भने जनप्रतिनिधिहरूले ख्याल गर्नुपर्ने विषय, अहिले हामीले ओपन स्पेस देख्ने बित्तिकै ऐलानी जग्गा भयो भने हामीले कुनै भौतिक संरचना निर्माण गर्न एकदमै हतारिहाल्छ, जबकि कानुनले त्यो दिँदैन। अब हामीले हाम्रै संरचना पनि बनाइरहेछौँ ऐलानीमा, जबकि त्यो मिल्दै मिल्दैन वास्तवमा कानुन त, तर हामीले गरिरहेछौँ किनभने व्यावहारिक हिसाबले वडा कार्यालय भवन पनि चाहियो। अब त्यस्तै विभिन्न अति आवश्यक निकायका बिल्डिङहरू पनि बनाउनु पर्ने भएको हुनाले कतिपय व्यावहारिक पक्षमा हामीले त्यो काम गरिरहन्छ, तर कानुनी रूपमा त यो अलिकति अप्ठ्यारै विषय हुन्छ। त्यही भएर अब आउने दिनहरूमा चाहिँ अबका योजनाहरू बनाउँदा ऐलानी जग्गामा कुनै पनि कन्स्ट्रक्सन हामी गर्दैनौँ भनेर कमिटमेन्ट गर्नु जनप्रतिनिधिहरूले, नगर कार्यपालिकाबाट निर्णय गरेर सभाबाट पास गर्नु। हामी सार्वजनिक ऐलानी जग्गामा कुनै पनि भौतिक निर्माण गर्ने छैनौँ भन्नु पऱ्यो नि। अब पो ओपन स्पेस बाँकी रहन्छ। ओपन स्पेस देख्ने बित्तिकै हाम्रो आँखा गइहाल्छन् त्यहाँ, के बनाउने हो, स्वास्थ्य कार्यालय बनाउने कि वडा कार्यालय बनाउने कि शिक्षा कार्यालय बनाउने कि स्कुल बनाउने हो कि, जबकि त्यो मिल्दै मिल्दैन।
सर एउटा कुरा अर्को हजुर, स्वास्थ्य चौकीका पनि भवन छैनन् होइन, अब त्यसको लागि त गराउनै पर्यो सर
मैले वडाजीको भाव भने त्यसको लागि हाम्रो क्षमता विस्तार गर्नु पर्यो।
होइन।
मैले दिनदिनै भनिरहेको छु, हरेक दिन भनिरहेको छु, उपमहानगरपालिका भएर गाउँपालिकाको हैसियतमा हामी छौँ, हामीले क्षमता विस्तार गर्नु पर्यो, लाग्नु पर्यो सबै। हजुरहरूले हरेक जनप्रतिनिधिले आफ्नो आफ्नो वडामा भएका जति पनि आय आर्जनका सेक्टरमा भएका मान्छेहरूदेखि लिएर भवन निर्माण र निर्माण कार्यहरूमा भएका सबैलाई करका दायरामा ल्याउनु पर्यो र हाम्रो आर्थिक स्रोत माथि उठाउनु पर्यो र हामीसँग मजबुत आर्थिक स्रोत पनि हामी जग्गा किन्न सक्छौँ नि त कार्यालयको लागि। 2 कट्ठा जग्गा हामीले ल 1 करोड रुपियाँ दिने भने त 2 कट्ठा जग्गा पाइँदैन, जहाँ पनि पाइन्छ। हो, त्यो हैसियत हामीले बनाउनु पर्यो। ओपन स्पेस हामीले अकुपाई गर्ने होइन कि हाम्रो आर्थिक हैसियत बढाएर हामीले किन्नु पर्यो। र यदि खुला रूपमै आह्वान गर्ने हो भने पनि फ्रीमा पनि जग्गा पाइन्छ, सेन्टरको फरक पर्ला। तपाईँ आह्वान गर्ने वडा कार्यालय भवनको लागि जग्गा दिनुहोस् भन्नु यहाँ कति दिन्छ, तपाईँ सेन्टरै कन्क्लुजनमा मैले भनेको ओपन स्पेसमा हामी कन्स्ट्रक्सन गर्दैनौँ भन्ने कमिटमेन्ट चाहिँ चाहिन्छ।
घरहरू भत्कियो भने त्यसलाई चाहिँ उद्धार गर्नु त्यो मलबा निकाल्नलाई कताबाट जाने त बाटो?
त्यसको लागि अब नक्सा पास मापदण्ड फाइनल गर्दैछौँ।
भोलि शुक्रबार आइतबार आउनु,
अब हामी अनलाइन सिस्टमबाट हामी जाँदैछौँ। अब हामीले नक्सा पास मापदण्ड पारित गरेर लागू गरिसकेपछि यो त कार्यपालिकाले डिसिजन गरेर लागू गर्ने हो।
आइतबार आउनु।
ओपन स्पेसलाई हामीले एकदम कडाइ गर्छौँ, किनभने घरमा कति पर्सेन्ट छोड्ने भन्ने कुरो हाम्रो स्पष्ट रूपमा त्यसमा व्यवस्था हुन्छ र आउने दिनहरूमा त्यसलाई कडाइका साथ पालना गर्यो भने यहाँले भने जस्तो अब ओपन स्पेस बढी भएर कुनै डिजास्टर भएको अवस्थामा चाहिँ ओपन स्पेसको राख्ने कारण पनि त्यही हो क्या।